दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले अब संसदभित्र आफ्नो पार्टीलाई कसरी पहिलो राजनीतिक शक्तिको रूपमा उपस्थित गराउने भन्ने कसरत जारी राख्न थाल्नुभएको बुझिएको छ। उहाँले वाम एकता नगर्ने निष्कर्ष पनि निकालिसक्नु भएको बुझियो। एमालेको किचन क्याबिनेट, खास गरेर केपी ओलीको किचन क्याबिनेटले यो निष्कर्ष निकालेको हो। केपी ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र त्यस पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतम, यी चारजना नेताहरू बाहेक अरू जो कोही नेकपा एमालेमा जोडिन आउँछ भनेदेखि उनलाई स्वागत। तर यी चारजना नेताहरूलाई नेकपा एमालेमा प्रवेशै गर्न चाहे पनि प्रवेश निषेध। नेकपा एमालेको तर्फबाट यो केपी ओलीले आफ्नो पार्टी पंक्तिमा उर्दी जारी गर्नुभएको छ। केपी ओलीको डिक्सनरीमा कम्युनिस्ट एकता भन्ने शब्द छैन। कम्युनिस्ट पार्टी भनेको नेकपा एमाले नै हो। के को एकता? कसैसँग एकताको आवश्यकता छैन। नेकपा एमालेलाई जसले स्वीकार गर्छन् नेकपा एमालेमा आउने, पार्टीले दिएको जिम्मेवारी लिएर बस्ने, यो केपी ओलीको निष्कर्ष हो। अब हामी चाहिँ डम्फु बजाइरहेका छौँ, नेपाल कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नुपर्छ, नेपालका सबै कम्युनिस्ट शक्तिहरू एउटै सूत्रमा बाँधिनुपर्छ, समाजवादको गन्तव्यलाई पछ्याउनुपर्छ भन्ने बाजा बजाइरहेका छौँ। तर प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि त्यो पनि संविधानको गलत धाराको उपधाराको प्रयोग गरेर संविधानलाई कुल्चिएर प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि उहाँको प्रधानमन्त्री पद जुनसुकै उपधारा प्रयोग गरियोस्, प्रधानमन्त्री पदमा उहाँ टिकिरहने तौर तरिका अपनाइरहनु भएको छ। नेपाली काङ्ग्रेसले आफ्नो पालो आउला भनेर पर्खिराखेको छ। केपी ओलीसँग सहमति भए अनुसारको पालो आउला भन्ने स्वाभाविक रूपमा चाहना त हुने नै भयो सम्झौता गरेपछि। त त्यो सम्झौताको कानुनी वैधता हुने कुरा त भएन। त्यो सम्झौता लगेर अदालतमा प्रमाणको रूपमा पेश गरे पनि मुद्दा लाग्नेवाला छैन। त्यसकारण त्यो सम्झौता भनेको केपी ओलीको इमान्दारितामा भर पर्ने कुरा हो। तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको थियो र डबल नेकपा बनेको थियो। डबल नेकपाको निर्माण हुँदै गर्दा प्रचण्ड र केपी ओली बीचमा भएको सहमति थियो साढे दुई साढे दुई वर्ष प्रधानमन्त्री बन्ने। त्यो कम्युनिस्ट पार्टीहरू बीच एकता गराउने सूत्रधारलाई केपी ओलीले लात्ताले कुल्चिएर छोडिदिनु भयो। अन्तत आफैले पुरै कार्यकाल प्रधानमन्त्री पाउने आधार पनि तयार भयो। प्रचण्डले उहाँलाई वचन पनि दिनुभयो बैठकमै कि अब 5 वर्ष तपाईँले प्रधानमन्त्री चलाउनुहोस्, मलाई पार्टीको बागडोर सम्हाल्न दिनुहोस्। प्रचण्डले योभन्दा राम्रो कुराहरू के भन्नु पर्यो? प्रचण्डले जब बैठकमा यो कुरो राख्नुभयो, 9 सदस्यीय सचिवालयको बैठकमा, यो प्रस्ताव प्रचण्डबाट आउँदा साथ केपी ओलीले तुरुन्त त्यसलाई माइन्युटिङ गर्न निर्देशन दिनुभयो र त्यो बेलाका महासचिव विष्णु पौडेलले तुरुन्तै माइन्युट खडा गर्नुभयो। माइन्युट खडा गरिसकेपछि 5 वर्षसम्म प्रधानमन्त्री बन्ने जो प्रचण्डले केपी ओलीलाई समर्थन गर्नुभयो त्यो माइन्युटिङ भयो। तर प्रचण्डले अबदेखि पार्टीको अध्यक्षको जिम्मेवारी सम्हाल्ने भन्ने कुरा चाहिँ माइन्युटिङ भएन। भोलिपल्टैदेखि केपी ओलीले भनिदिनु भयो पार्टीको 1 नम्बर अध्यक्ष त मै हुँ। त्यसपछि बिग्रियो खेल, पार्टी विखण्डनको बाटोतिर गयो, डबल नेकपा फुट्ने अवस्थातिर गयो। केपी ओली भनेका त्यति इमान्दार मान्छे हुनुहुन्छ। उहाँको इमान्दारिता प्रचण्डले र माधव नेपालले, झलनाथ खनालले, वामदेव गौतमले जति अरू कसले महसुस गरेको होला र? अनि आफ्नै पार्टी पङ्क्तिलाई, एउटै झन्डा बोकेको शक्तिलाई, एउटै गन्तव्य निर्धारण गरेको शक्तिलाई यो खालको विश्वासघात गर्ने केपी ओलीलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अनौठो किसिमबाट विश्वास गरेर यसपटक समीकरण बनाउनु भयो। यो नयाँ समीकरणमा त्यसकारण भन्ने गरिन्छ कसको खेल छ। यी दुईजनाको मात्रै योजना र चाहनाले भएको समीकरण होइन यो। केपी ओली र शेरबहादुर देउवाको बीचमा मात्रै भएको सहमति होइन यो। यो सहमतिभित्र निश्चित रूपमा केही न केही गहिरो सम्झौता छ। त्यो गहिरो सम्झौताभित्र कुनै न कुनै अदृश्य शक्तिले काम गरेको छ, जो शक्तिको पहिचान सम्भवतः केपी ओलीलाई पनि थाहा छैन र शेरबहादुर देउवालाई पनि थाहा छैन। यी दुवैजनालाई जानकारी नभएको त्यो शक्ति कस्तो शक्ति होला, जुन शक्तिले विपरीत धारका राजनीतिक शक्तिहरूलाई अहिले जोडेको छ। के को लागि? सत्ता भागबण्डाको लागि। संविधान मिचेर केपी ओलीलाई प्रधानमन्त्री बनाउन साथ केपी ओलीको पहिलो कार्यदिशा के भयो? मैले धेरै पटक चर्चा गरिसकेको छु कि विद्युत प्राधिकरणको महसुल ठग्नेहरूलाई महसुल छुट दिने पहिलो कार्यक्रम केपी ओलीको रह्यो। त्यसमा अहिले पनि उहाँको युद्ध जारी छ। त्यो युद्धलाई विजयमा पुर्याउन अझै पनि केपी ओलीलाई कसरत गर्नै पर्छ। त्यसपछिको कार्यक्रम रह्यो 18 जना राजदूतहरूको नियुक्तिको भागबण्डा। विभिन्न ठाउँमा राजदूतहरू नियुक्ति भएका थिए, राजदूतहरू क्रियाशील थिए। नेपालको सम्बन्ध उनीहरू कार्यरत रहेको मुलुकसँग बनाउने राजदूतहरूको मुख्य काम नै हो। विदेश नीति एउटै हुने हो भने समान किसिमको विदेश नीति अवलम्बन गर्ने हो यदि देशले भने राजदूतहरू परिवर्तन गर्नुपर्ने आवश्यकता छैन। जतिपटक सरकार परिवर्तन भयो त्यतिपटक राजदूत परिवर्तन गर्नाले देशको ढुकुटी सकिएको छ एकातिर, अर्कोतिर वैदेशिक सम्बन्धलाई पनि त्यसले प्रभावित तुल्याएको छ। यो धेरै चर्चा भइसकेको विषय हो। कूटनीतिक क्षेत्रमा नेपालको परिचय निकै नराम्रोसँग बिग्रिएको छ। नेपालको विदेश नीति के हो? विदेश नीति सरकार फेरिए लगत्तै विदेश नीति पनि फेरिने हो कि विदेश नीतिमा जुनसुकै पार्टीको सरकार आए पनि नेपालको विदेश नीति एउटै हो भनेर ढुक्क हुने अवस्था किन बनाउन सकिँदैन? यसको निम्ति सबै राजनीतिक दलहरूले पटक पटक भन्ने गरिएको छ, समझदारी बनाउन जरुरी छ। नेपालको परराष्ट्र नीति के हो? जुनसुकै पार्टीको सरकार आए पनि परराष्ट्र नीतिमा फेरबदल हुनु हुँदैन। जसरी दक्षिणतिरको छिमेकी देश भारतको विदेश नीति जुनसुकै पार्टीको सरकार आओस् फेरिँदैन। उत्तरतिरको छिमेकी देश चीन जुनसुकै पार्टीको सरकार आओस्, हुन त त्यहाँ कम्युनिस्ट पार्टी बाहेक अरू कसैको सरकार आउँदैन, तथापि सरकारको नेतृत्वमा पटक पटक व्यक्तिहरू फेरिएका हुन्छन्। जुनसुकै व्यक्तिको नेतृत्वमा सरकार बनेको भए पनि चीनले पनि विदेश नीतिमा परिवर्तन ल्याएको देखिँदैन, अमेरिकाको पनि विदेश नीतिमा फेरिएको देखिँदैन। तर अनौठो के भइरहेको छ भने नेपालको विदेश नीति सरकार फेरिए लगत्तै, मन्त्री फेरिए लगत्तै, प्रधानमन्त्री फेरिए लगत्तै राजदूत फेर्नै पर्ने, विदेश नीति फेरिनै पर्ने, यो गतिविधिबाट देश सङ्क्रमित भइरहेको छ। देशलाई यो सङ्क्रमणबाट मुक्त कसले गर्ने? गर्ने राजनीतिक दलका नेताहरूले नै हो। राजनीतिक दलका नेताहरूले समझदारी बनाउने हो भने निश्चित रूपमा विदेश नीतिमा एकरूपता ल्याउन सकिन्छ। विदेश नीतिमा एकरूपता ल्याउँदा साथ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालमा चलखेल गर्न पाउने सम्भावना रहँदैन। तर मैले सुरुमै चर्चा गरिसकेँ, अहिले सत्ता गठबन्धन भयो विपरीत राजनीतिक धुरीका। नेपाली काङ्ग्रेसको विदेश नीति फरक छ, नेकपा एमालेको विदेश नीति फरक छ। तर अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने नेपाली काङ्ग्रेसको विदेश नीतिमा नेकपा एमाले घिसारिएको छ। नेकपा एमाले नामैबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी हो। त्यसो भने नेपाली काङ्ग्रेससँग विदेश नीति कसरी मिल्छ? यसको विदेश नीति भनेको राष्ट्रिय नीति हो। त्यसकारण विपरीत धारका राजनीतिक पार्टीहरू भए पनि विदेश नीति एउटै हुनुपर्छ भन्ने सोचका आधारमा जाने हो भने किन राजदूतहरू फिर्ता बोलाउनु पर्यो त? हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा बित्तिकै भारतीय राजदूतलाई फिर्ता बोलाइएको थियो। अहिले फेरि केपी ओली प्रधानमन्त्री हुँदा बित्तिकै उनै जुन राजदूतलाई फिर्ता बोलाइएको थियो उनैलाई फेरि भारतीय राजदूत बनाएर पठाइदिनु भयो। राजनीति यसरी गिजोलिएको छ, यसरी गिजोलिएको छ कि नेपालका सबै कम्युनिस्ट पार्टीका नेताहरूले एक मुख भएर बोलिरहेका छन् कि नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत हुनुपर्छ, विदेश नीति एउटै बनाउनुपर्छ, समाजवादको गन्तव्य साझा एजेन्डा बनाउनुपर्छ, संविधानले प्रस्तावना गरेको गन्तव्य समाजवादलाई पछ्याउनुपर्छ, संविधानमा व्यवस्था गरिएको समाजवादी व्यवस्थाका प्रावधानहरू तिनीहरूलाई कार्यान्वयनतर्फ लैजानुपर्छ। यो सबै कम्युनिस्ट घटकहरूबाट आवाज आइरहेको छ। यस्तो अवस्थामा नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रधानमन्त्री बन्नुभएका केपी ओलीले कम्युनिस्ट एकता असम्भव कुरा हो। हुन त प्रधानमन्त्री बन्नुभन्दा पहिले पनि उहाँले यस्तै शब्द बोल्ने गर्नुहुन्थ्यो। उहाँले नेकपा एमाले एक्लै चुनावमा जान्छ भन्ने गर्नुहुन्थ्यो।
अब नेकपा एमाले एक्लै चुनावमा कसरी जाने हो? यो सबैभन्दा जटिल परिस्थिति नेकपा एमालेको लागि विकसित भइरहेको छ। नेकपा एमाले भित्रका केपी ओली बाहेकका सबै नेताहरूले गम्भीर बन्न पर्ने परिस्थिति विकास भएको छ। अहिले नेकपा एमाले जनताको बहुदलीय जनवाद मान्ने पार्टी हो कि होइन? पहिले जनताको बहुदलीय जनवाद भनेको के हो? पार्टीभित्र फरक मतलाई सम्मान गर्ने कि नगर्ने, फरक मतको स्थान रहने कि नरहने, कि निरङ्कुश तानाशाहको जग बलियो बनाउँदै लैजाने हो त्यस पार्टीमा? यदि त्यो सोच हो भने जनताको बहुदलीय जनवादी भनेर किन आफूलाई दाबी गरिरहनु पर्यो? मदन भण्डारीको विरासत किन थाम्न प्रयास गर्नु पर्यो? छुट्टै ढङ्गले राजनीतिक व्याख्या गरेर हुन्छ। केपी ओलीलाई प्राधिकार प्रदान गरे पुग्छ। केपी ओलीले जुन नीति लागू गर्नुहुन्छ त्यही बाटोबाट हिँड्नु छ भने जनताको बहुदलीय जनवाद किन? त्यहाँ किन अटाउँदैनन् अरू कम्युनिस्ट पार्टीका नेताहरू? मदन भण्डारीले जनताको बहुदलीय जनवाद लागू गर्दै गर्दा तत्कालीन अवस्थामा नेकपा मार्क्सवादीका नेताहरू हटाउनु भएको थियो, मनमोहन अधिकारी लगायत। मनमोहन अधिकारीलाई पार्टीको अध्यक्षको जिम्मेवारी दिएर त्यो विशाल पार्टीलाई नेतृत्व गर्ने अधिकार मदन भण्डारीले दिनुभएको थियो। त्यो खालको अरूलाई सम्मान गर्ने सोच अहिले केपी ओलीमा विकास हुनुपर्ने हो कि होइन? त्यसकारण नेकपा एमाले भित्र केपी ओलीमा जो मनपरी तन्त्र हाबी भइरहेको छ, यो मनपरी तन्त्रले नेकपा एमालेलाई अगाडि बढाउन दिँदैन, नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत हुन दिँदैन। यसले नेकपा एमालेलाई पनि गलत बाटोतर्फ घिसारिरहेको छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई बर्बाद गराउने, यसलाई असफल गराउने, यसलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका सामु पनि लम्पसार पर्न बाध्य गराउने र त्यसैको निम्ति अरू कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि प्रतिस्पर्धामा जान बाध्य गराउने यो गतिविधितर्फ केपी ओलीको कदम अगाडि बढिरहेको छ। केपी ओलीको यो गलत कदमको कारणले गर्दा केपी ओलीलाई किनारा लगाउनको निम्ति केपी ओलीको भन्दा राम्रो काम गरेर होइन, केपी ओलीको भन्दा नराम्रो काम गर्ने, केपी ओलीले शेरबहादुरलाई पछ्याएर अगाडि बढ्न खोज्छन् भने केपी ओली भन्दा पनि अझ गलत खालका सम्झौताहरू गरेर नेपाली काङ्ग्रेससँग सम्झौता गरेर घिसारिएर अगाडि बढ्न प्रचण्ड पनि तयार हुनुहुन्छ, माधव कुमार नेपाल पनि तयार हुनुहुन्छ, झलनाथ खनाल पनि तयार हुनुहुन्छ। यो परिस्थितिले गर्दा नेपालका कम्युनिस्ट पार्टीहरू भत्ताभुङ्ग हुने, टुक्रा टुक्रा हुने, सर्वनाशको बाटोतर्फ नेताहरूको गन्तव्य देखिएको छ। यो सर्वनाशको बाटोबाट नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई कसैले बचाउन सक्दैन। कम्युनिस्ट पार्टीका नेताहरू आफै संयमित बन्ने हो, आफैले आत्मविश्लेषण गर्ने हो, आफू सही बाटोमा गइरहेको छु कि छैन त्यो गम्भीरतापूर्वक मन्थन गर्ने हो। सबैले सबै चिज त्याग्न तयार हुनु पर्यो। केपी ओली नै प्रधानमन्त्री भएर पनि देशलाई समाजवादको बाटोतर्फ अगाडि बढाउन सकिन्छ भने के फरक पर्छ? संविधानले परिकल्पना गरेको समाजवाद देशलाई चाहियो। त्यो समाजवादको गन्तव्य पछ्याउनको निम्ति प्रचण्डकै नेतृत्व भए पनि हुन्छ, केपी ओलीको नेतृत्व भए पनि हुन्छ, माधव नेपालको नेतृत्व भए पनि हुन्छ, झलनाथ खनालको नेतृत्व भए पनि हुन्छ, जो सुकैको नेतृत्व भए पनि नेपाली जनतालाई फरक पर्दैन। त्यसकारण यी चारैजना नेताहरूले सहमति बनाएर गन्तव्य तय गर्नु पर्यो। देशलाई समाजवाद चाहियो, होइन भने संविधान च्यातेर फाल्ने हुन्छ। पटक पटक संविधानका धारा उपधाराहरू उल्लङ्घन गर्दै अगाडि बढिएको छ। चाहे संसद विघटनको सवाल होस्, त्यो बेलामा केपी ओलीले संविधानको धारा मिचेर संसद विघटन गर्नुभयो भनेर संविधान बचाउनको निम्ति नेपाली काङ्ग्रेससँग प्रचण्ड र माधव नेपालहरूले गठबन्धन गर्नुभएको थियो। आज संविधानको धारा उपधारालाई कुल्चिएर अगाडि बढ्नको निम्ति केपी ओलीसँग त्यही नेपाली काङ्ग्रेसले सम्झौता गरेको छ, सत्ता गठबन्धन गरेको छ। भनेपछि केपी ओलीलाई संविधान मिचेर अगाडि बढ्ने क्रममा उसलाई रोक्नको निम्ति प्रचण्ड, शेरबहादुर देउवा र माधव नेपाल हिजो मिलेको दृष्टान्त खोइ त? संविधानको रक्षाको निम्ति तपाईँहरू मिलेको त होइन रहेछ त, आपसी स्वार्थको निम्ति मिल्नु भएको रहेछ। अहिले स्वार्थ बाजियो, फेरि संविधान त मिचिएकै छ नि त। संविधानको रक्षाको निम्ति तपाईँहरू मिलेको खोइ त? मिलेर जानुहोस्, बचाउनुहोस् अब संविधान। संविधानको धारा 76 को उपधारा 3 लाई प्रयोग गरिनुपर्नेमा अहिले केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने बेलामा उपधारा 2 लाई किन दोहोर्याइयो? खोइ त प्रचण्ड बोलेको, खोइ त माधव कुमार नेपाल बोलेको, खोइ त नेपाली काङ्ग्रेसको कित्ताबाट हिजो संविधान उल्लङ्घन गरे केपी ओलीले भनेर बोल्ने नेताहरू आज बोलेको खोइ? अहिले केपी र शेरबहादुर देउवाले मिलेर संविधानको उल्लङ्घन गरेका छैनन्, संविधान मिचेका छैनन्। यदि मिचेका छैनन्, मिचेका होइनन् भने सर्वोच्च अदालतमा संवैधानिक इजलासले साउन 30 गतेलाई पेशी किन तोकेको छ? त्यो पेशीमा त छलफल हुने हो। सर्वोच्च अदालतमा रिट किन दर्ता भयो? संविधानको उपधारा 2 प्रयोग हुनुपर्ने अवस्था होइन, उपधारा 3 प्रयोग हुनुपर्ने अवस्था हो भनेर रिट पर्यो। त्यो रिट सर्वोच्चमा इन्टरटेन भयो। सर्वोच्च अदालतले संवैधानिक इजलासमा सुनवाई गर्ने भनेर तोकिसक्यो, पेशी निर्धारण भइसक्यो, साउन 30 गते पेशी छ। यसरी संवैधानिक इजलासमा संविधानको उल्लङ्घन भयो, संविधान मिचियो भन्ने कुराको बहस हुँदै गर्दा नेपाली काङ्ग्रेसको नाक छ कि छैन? यदि नेपाली काङ्ग्रेसको नाक छ भने हिजो केपी ओलीलाई संविधान मिचेको आरोप लगाएको नाक अहिले के भयो? मास्क लगाएर छोप्नुपर्ने अवस्थामा पुगिसक्यो। यो अवस्थाले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सबै पार्टीहरू संविधानको रक्षक होइन, तपाईँहरू संविधानको भक्षक हो, संविधानलाई जलाएर खरानी बनाउँदै हुनुहुन्छ तपाईँहरूले। यसले गर्दा गणतन्त्र एउटा मजाक मात्र भइरहेको छ। जनताका बीचमा गणतन्त्र लोकप्रिय भन्ने होइन, यसरी गणतन्त्र अलोकप्रिय बन्दै गइरहेको छ। यो अलोकप्रियताको उचाइ कति हो त्यो हेर्दै जाने अवस्था देखा परिरहेको छ। प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल, वामदेव गौतमहरूले पार्टी एकता गरेर अगाडि बढ्न खोज्ने हो भने पनि सम्भवतः नेकपा एमालेलाई केही न केही समस्या पर्न सक्छ अथवा केपी ओलीलाई समस्या पर्न सक्छ। यतातिरको आकर्षणमा नेकपा एमाले भित्रका इमान्दार नेता कार्यकर्ताहरू पनि त पर्न सक्थे, तर त्यही एकताको आधार पनि यतातिर प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमहरूले बनाउन सकिरहनु भएको छैन। समाजवादी मोर्चा नामको एउटा मोर्चा खडा गरिएको छ, त्यो मोर्चा पनि अस्तित्व रक्षाको सङ्कटबीच गुज्रिरहेको छ। त्यो मोर्चाको गन्तव्य कता हो त्यो पनि स्पष्ट भइरहेको छैन। मोर्चाले कमसेकम अरू घटकहरूलाई आकर्षण त गर्नु पर्यो। लौ यो मोर्चा बन्यो, अब यो मोर्चाले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई धक्का दिन्छ भन्ने अवस्थाको सृजना पनि त गर्न सक्नु पर्यो, त्यसतर्फ पनि छैन। नेकपा एमाले आफ्नो पार्टीलाई पहिलो राजनीतिक शक्तिको रूपमा विकसित गराउने कसरत गर्दैछ भन्ने कुरा मैले हिजो पनि चर्चा गरेको थिएँ। त केपी ओलीले अन्य विभिन्न पार्टीका सांसदहरूलाई तानेर भए पनि नेकपा एमालेलाई पहिलो राजनीतिक शक्तिको रूपमा विकास गराउँदै हुनुहुन्छ। यो अवस्थाले नेपाली काङ्ग्रेसलाई पनि ठुलो धोका हुने पक्का छ। यी सबै गतिविधिहरूले नेपालको राजनीतिलाई निकै गिजोलिरहेको अवस्था छ। कुन बेला के हुने हो देशमा छटपटाहटको अवस्था छ। राजनीतिक दलका नेताहरू एकातिर माओवादी अध्यक्ष प्रचण्डले अब सचेत भइयो, अब सत्ताको चासनी होइन, जनताको बीचमा जनतासँग घुलमिल हुन जान आवश्यक छ भनेर आफ्नो अभिव्यक्ति सार्वजनिक गरिरहनु भएको छ। यो अवस्थाले कम्युनिस्ट पार्टीहरू सकिने हुन् कि सच्चिएर एक ढिक्का बन्ने हुन्, त्यो अझै पनि कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्न चाहनेहरूमा आशा पलाइरहेको छ। तर केपी ओलीले निराश बनाउँदै गइरहनु भएको छ कि शीर्ष नेताहरूलाई एमालेमा प्रवेश निषेध, एकता पनि हुँदैन, तर तल्लो तहका कार्यकर्ता नेताहरूलाई पार्टी एकीकरणको आशै नगर्नुहोस्, खुरुक्क लाएर नेकपा एमालेमा प्रवेश गर्नुहोस्। के नेकपा एमालेमा प्रवेश गरेपछि नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य सुनिश्चित छ? यस विषयमा नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्न चाहने नेताहरू, कार्यकर्ताहरू सबै गम्भीर बन्न पर्ने अवस्था विकसित भएको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।